दिनभरि उहाँहरूले यो बनाउनु भयो होइन, अनि यो बनाएपछि चाहिँ सुषमाले आफ्नो बाबालाई बेलुका मार्नुभयो।
हजुर, अनि जोत्नु पनि भयो,
ए दिउँसो पनि जोत्न जानुभयो उहाँहरू?
जोत्नु जानु भने नि यहीँ बनाउनु भएको।
ए यहाँ माथिको खेतमा उहाँहरूले जोत्नुभयो?
हजुर,
ए के को लागि? धान ब्याडहरू राख्नको लागि होला होइन?
होइन, यसै कोदोहरू रोप्नुको लागि।
ए कोदो रोप्नुको लागि जोत्ने ठाउँ रोप्ने ठाउँ बनाउनु भयो।
हजुर,
ए दर्शकबिन, तपाईँहरूमाझ हामीले चाहिँ आज यो एक्सक्लुसिभ भिडियो ल्याएर आएका छौँ कि यहाँ सुषमा राई र उहाँको बाबा फुलबहादुर राईले गाई गोठमा गाईहरूलाई घाँस दिने यो घाँस राख्ने ठाउँ पनि बनाउनु भएको थियो दिउँसो र जोत्नु भएको पनि थियो भनेर उहाँको ज्वाइँले भन्नुभएको छ। र उहाँहरूलाई चाहिँ उहाँहरूको अन्त्यमा बेलुका उहाँहरूको चाहिँ बेलुका चाहिँ उहाँले सुषमा राईले आफ्नो बाबालाई मार्नुभयो। यो दृश्य हामीले यहाँ देखायौँ।
दुईवटा चोट लाग्नु भएको छ टाउकोमै,
के केमा चोट लागेको थियो? टाउकोमा कुन कुन साइड?
यता र यता कि यता लागेको थियो।
यस्तोमा है गर्नुभयो?
आफै नै मलाई यहाँ छु लिन आऊ भनेर यसै गरेर भन्नुभयो। अब लकडाउन नखोलेको भए त अब गइन्थ्यो नै होला अब।
त्यही दिन जानुहुन्थ्यो तपाईँहरू?
हजुर, त्यही दिन जानु पनि सकिन्थ्यो अब लकडाउन खुलेको भए त।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू। तपाईँहरूमाझ आज हामी पुनः आजको अङ्कमा इलामको शान्ति डाँडा वार्ड नम्बर 6 देउमाई नगरपालिकामा लगेर गएका छौँ, जहाँ आफ्नै बाबालाई, आफ्नै जन्म दिने बाबालाई चाहिँ बन्चरो प्रहार गरेर टाउकोमा बन्चरो प्रहार गरेर चाहिँ मारेका सुषमा राईको घरमा हामीले लगेर गएका छौँ र केही थप चाहिँ कुरा तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। सुषमा राईको ज्वाइँसँग अब हामी कुराकानी गर्न चाहन्छौँ। आजको अङ्कमा आफ्ना बाबा फुलबहादुर राई 52 वर्षको हुनुहुन्थ्यो, सँगै दिनभरि गोरुको कटेराको घाँस राख्ने ठाउँ बनाएका थिए। त्यो दिन सुषमा राई र उहाँको बाबा फुलबहादुर राईले आफ्नै बाबालाई चाहिँ हत्या गर्ने छोरी कस्तो छोरी होला, एकदम पीडा भएको छ। विश्वमा रहेका नेपालीहरू रोएका छ, हामी रोएका छौँ, धेरै दुःख लागेको छ। दर्शकबिन, आजको अङ्कमा म बिरु लिम्बू र क्यामेराम्यान सन्दीप योङह्याङ लिम्बू तपाईँहरूमाझ मिराकल अनलाइन टेलिभिजन र पावरफुल न्युज अनलाइन टेलिभिजनबाट एकैसाथ आएका छौँ। आज फेरि हामी सुषमा राईको कान्छी ज्वाइँसँग हामी कुराकानी गर्न चाहन्छौँ। उहाँलाई हामी आजको अङ्कमा ल्याएर आएका छौँ। नमस्ते, तपाईँको शुभ नाम चाहिँ?
नमस्ते, शुभ नाम मेरो पासाङ तामाङ।
पासाङ तामाङ। तपाईँ चाहिँ सुषमा राईको को हुनुहुन्छ?
ज्वाइँ।
ज्वाइँ, कान्छा ज्वाइँ है।
हजुर,
तपाईँ चाहिँ यो घरमा बस्नुभएको कति वर्ष भयो?
मेरो वर्ष भएको छैन, यो लकडाउनभन्दा दुई तिन दिन अगाडि।
ए लकडाउनभन्दा अघि आउनुभएको, चैतमा आउनुभएको है।
हजुर
त्यति बेला चाहिँ तपाईँहरूलाई कसले बोलाएर यहाँ आउनुभयो? आफ्नै फ्यामिलीलाई यहाँ सासू ससुराले बोलाउनु भयो कि कसरी आउनुभयो?
हजुर, मेरो श्रीमती यता आउनुभएको थियो होइन, उसकै लागि आएको थिएँ म।
ए अँ, ए हे श्रीमती लिनको लागि तपाईँ आउनुभयो, लकडाउनमा फस्नुभयो।
हजुर, लकडाउन। हजुर,
तपाईँ आएको कति महिना पछाडि चाहिँ यस्तो घटना भयो? ठ्याक्कै
लगभग कति भयो लकडाउन?
4-5 महिना पछाडि भयो अथवा 2-3 महिना, चैत वैशाख जेठ है, 3 महिना पछाडि चाहिँ यो घटना भयो।
हजुर हजुर
तपाईँ त्यो घटना भएको दिन सुषमाले तपाईँको ससुरा होइन फुलबहादुर राई जो 52 वर्षको हुनुहुन्थ्यो उहाँलाई चाहिँ हत्या गर्नुभयो नि, कति बेला तपाईँले चाहिँ चाल पाउनुभयो?
हजुर, हामीले त बिहान मात्रै चल्पाएको, बिहान 5 बजी 5-6 बजी।
बिहान है। कस्तोमा ठ्याक्कै कस्तोमा चोट लागेको थियो सुषमा राईले चाहिँ? कस्तोमा चोट लगाएर चाहिँ बन्चरो प्रहार गरेर चाहिँ आफ्नो बाबालाई मार्नु भएको रहेछ?
खोइ दुईवटा चोट लाग्नु भएको छ टाउकोमै,
के केमा चोट लागेको थियो? टाउकोमा कुन कुन साइड?
यता र यता कि यता लागेको थियो।
यस्तोमा है।
हजुर,
बन्चरोले नै काटेको, ठ्याक्कै काटेको थियो?
बन्चरै काट्नु भएको नि भन्नुहुँदै थियो सरहरूले।
प्रहरी प्रशासन आएर।
हजुर,
दर्शकबिन, धेरै दुःख लागेको छ। हामी तपाईँहरूमाझ आज मिराकल अनलाइन टेलिभिजन र पावरफुल न्युज अनलाइन टेलिभिजनबाट एकैसाथ आइरहेको छौँ र तपाईँहरूलाई हामीले इलामको शान्ति डाँडामा थप हामी सुषमा राईले कसरी आफ्नो बाबाको हत्या गर्यो र कस्तो अवस्थामा थिए भन्ने विषयमा तपाईँहरूमाझ कुराकानी गर्न चाहन्छौँ उहाँको आफ्नै ज्वाइँसँग। अहिलेको विषयमा हामी यो एक्सक्लुसिभ न्युज तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। एकैछिन हामी यो घटनालाई जोड्न चाहन्छौँ। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो पेल्टीमारी
पेल्टीमारी झापा।
इलामै पर्छ।
ए इलामै पर्छ पेल्टीबारी तपाईँको घर।
हजुर हजुर
ए त्यहाँ चाहिँ तपाईँको घर, तपाईँको यहाँ चाहिँ ससुराली घर।
हजुर
अनि ससुराली घर आएको 3 महिना पछाडि तपाईँको ससुराको तपाईँको आफ्नो जेठी सासू है सुषमा राईले चाहिँ हत्या गर्नुभयो।
हजुर,
यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? हत्यारालाई कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ?
म त के भन्छु नि, अब हत्या गर्नेलाई अब कारबाही होस्।
कारवाही होस् भन्न चाहनुहुन्छ होइन?
हजुर,
जस्तै तपाईँलाई पनि कता कता डर लागेको छैन सुषमा फेरि जेलबाट उम्केर आयो भने हाम्रो हत्या गर्छ जस्तो लागेको छैन?
डर त सबैलाई लाग्छ नै, डर त अब डर त लागिरहेछ।
डर लागिरहेको छ है?
अब
त्यो दिन तपाईँहरू यो घरमा बस्नुभएको भए सुषमाले मार्थ्यो होला जस्तो लागेन तपाईँहरूलाई?
मार्थ्यो होला अब त्यस्तो, अब बाउ त मार्ने होला, अब ज्वाइँ चेलालाई के र, ज्वाइँ चेला बहिनीहरूलाई के
है ज्वाइँ चेला तपाईँलाई के भन्नुहुन्थ्यो सुषमाले? ज्वाइँ भन्नुहुन्थ्यो अथवा भाइ के भन्नुहुन्थ्यो?
ज्वाइँ नै भन्नुहुन्थ्यो।
ज्वाइँ नै भन्नुहुन्थ्यो। राम्रै मुखले बोलाउनुहुन्थ्यो?
राम्रै मुखले बोलाउनुहुन्छ, ज्वाइँ भनेर बोलाउनु।
ज्वाइँ भन्नुहुन्थ्यो होइन त? तपाईँहरूको विवाह भएको चाहिँ कति वर्ष भयो?
मेरो 5 वर्ष।
यो घरको ज्वाइँ बन्नुभएको तपाईँ 5 वर्ष भयो है।
हजुर।
अब तपाईँहरूले पनि अब लकडाउन पछाडि त आफ्नो श्रीमती लगेर घर पेल्टी मारी जानुहुन्छ होला होइन?
हजुर,
अब अनि के छ सुषमा यति बेला चाहिँ आफ्नो बाबाको हत्या गरेर जेलमा हुनुहुन्छ होइन? जेलमा हुनुहुन्छ। थप कारबाहीको लागि कस्तो तपाईँहरू भन्न चाहनुहुन्छ? तपाईँहरूको फ्यामिलीबाट कस्तो कुरा राख्न चाहनुहुन्छ सुषमालाई?
अब बहिनीहरूले पनि भनिराख्नु भयो, अब मेरो श्रीमतीहरूले पनि भनिहाल्नु भयो त्यस्तै।
जस्तो तपाईँलाई चाहिँ त्यो घटना हुन्छ जस्तो लागेको थियो कि थिएन? त्यो दिन चाहिँ सुषमाले आफ्नो बाबालाई मार्छ जस्तो लागेको थियो?
त्यस्तो त केही थिएन, मार्छ जस्तो लागेको थियो।
थिएन है।
हजुर।
त्यो दिन त साँझ ठ्याक्कै सुषमाले आफ्नो बाबालाई बन्चरोले हानेर चाहिँ मार्नु भएछ होइन? अनि मारेपछि कतातिर भाग्नु भएछ तपाईँले के चाल पाउनुभयो?
खोइ सरहरूले जङ्गलमा भेटाउनु भयो भन्नुहुँदै थियो।
जङ्गलबाट उहाँलाई भेटेर ल्याउनु भयो।
हजुर हजुर।
फोन पनि बोक्नुहुन्थ्यो सुषमाले?
अँ, फोन बोकिराख्नु भएको थियो।
साथै बोक्नु भएको थियो सुषमाले?
अँ, आफै फोन गर्नु भयो भन्नुहुँदैछ सरहरूले।
कसलाई फोन गर्नुभयो अरे?
सरहरूलाई नै
के भनेर फोन गर्नुभयो अरे?
आफै नै मलाई यहाँ छु लिन आऊ भनेर यसै गरेर भन्नुभयो।
ए प्रहरीलाई फोन गर्नुभयो भनेपछि जिल्ला प्रहरी कार्यालय इलामको चाहिँ 100 नम्बरमा फोन गरेर बोलाउनु भयो सुषमाले।
हजुर भन्नुहुँदैछ। हजुर हजुर, त्यसो भन्नुहुँदैछ सरहरूले।
ए हे, अनि प्रहरीहरू आउनुभयो? आफै आउनुभयो प्रहरीहरू?
प्रहरीहरू आफै आउनुभयो। ए मतलब यहाँ हुनुहुन्छ प्रहरीहरू।
ए हे, यहाँ आएपछि चाहिँ प्रहरीहरूलाई फोन गर्नुभयो, घरको नम्बरमा फोन गरेर यहाँ मलाई लिन आऊ जङ्गलमा छु भनेर सुषमाले।
हजुर। अनि सरहरूलाई नै फोन गर्नुभयो यहाँ सर।
ए सरहरूलाई गर्नुभयो, सुषमाले गर्नुभयो, अनि सुषमालाई लिन जानुभयो।
अँ हजुर हजुर
ए हे हे, अनि बाबाको घटना घटाएछ, तपाईँ यहाँ बसिराख्नु भएको छ ससुराली घरमा। अब तपाईँ कहिले फर्किनुहुन्छ ससुराली घरबाट, सुषमाको घरबाट?
हजुर। अब दादाले मम्मीहरूलाई लानु हुन्छ होला त्यो बेला अब।
ए दादा भनेको तपाईँको जेठु, कता लाने कुरा छ जेठुले?
जेठो। हजुर। उतै लानुहुन्छ कि के गर्नुहुन्छ अब?
दार्जिलिङ है।
हजुर, कि यता आउनुहुन्छ, अब यता आएर सल्लाह गर्नुहुन्छ अब त्यो।
ए यो अनि तपाईँहरूको घरको मुनतिर पनि यो धानको बियाडहरू राख्नुभएको रहेछ होइन?
हजुर।
अनि यो माथि माथि मकै बारी रहेछ, यो चाहिँ तपाईँहरूको कसको मकै बारी धानहरू छ नि, धानको बियाडहरू?
खोइ मलाई त त्यति थाहा छैन, खोइ यता बाहुन खोइ के थरीको भन्नुहुँदैछ।
ए बाहुन बाजेको यो चाहिँ धान बारी पण्डितको है।
हजुर। अँ हजुर।
ए अनि उहाँहरूको चाहिँ यो के ठेक्कापट्टा गरेर बस्नुभएको छ ससुराली पनि?
हजुर, ए ठेक्कापट्टा भन्नुहुँदैछ यसै।
ए हे, तपाईँको ससुरालीको ठ्याक्कै घर चाहिँ कहाँ भन्दै हुनुहुन्थ्यो अघि? माइपातल कहाँ अरे?
माइपतल।
माइपातल, माइपातलतिर चाहिँ तपाईँहरूको ससुरालीमा त्यो जग्गा जमिन छ कि छैन त्यतातिर?
खोइ मलाई त्यति थाहा लानुभएको थिएन, अस्ति अस्ति भर्खर म त गएको।
ए बाबाको अन्त्येष्टि हुँदा चाहिँ तपाईँ जानुभयो ससुरा बुवाको है?
हजुर हजुर।
त्यहाँ चाहिँ उहाँको दाजुभाइहरू धेरै हुनुहुन्छ?
धेरै हुनुहुन्थ्यो खै, कति हुनुहुन्थ्यो अब त्यस्तोको बेला धेरै हुनुहुन्थ्यो।
ए अनि तपाईँहरूको त अब यतातिर त काम सक्नुभएको छैन होला, कहिले काम गर्दै हुनुहुन्छ यता?
आज चिन्ता राख्छ।
ए आज चिन्ता राख्ने, अनि चिन्ता राखेर चाहिँ ए सकियो आज चाहिँ चिन्ता राखेर अनि बाटो बाबालाई चाहिँ तपाईँको ससुरा बुवालाई चाहिँ बाटो लाउने, अनि त्यहाँदेखि आजदेखि काम सकिन्छ।
हजुर, चिन्ता राखेर सकियो। हजुर हजुर
तपाईँहरू चाहिँ छिमेकीकोमा जुन दिन घटना घटेको रात चाहिँ तपाईँहरू छिमेकीकोमा सुत्न जानुभयो आफ्नो श्रीमतीलाई लिएर होइन?
हजुर।
त्यतिखेर चाहिँ लगभग कति बजेको थियो त अन्दाजी?
अन्दाजी त्यस्तै 7 7:30 भएको थियो होला।
ए, अनि बिहान चाहिँ तपाईँहरू यहाँ तल आइसकेपछि थाहा भयो कि या तपाईँको मामुले?
होइन, मम्मी आउनुभएको थियो राति, आत्तिँदै आउनुभएको थियो 4-5 बजीतिर, 5-6 बजीतिर त्यसै आउनुभएको थियो। हेर्नु पनि पाइएन घडीहरू, त्यति बेला आउनुभएको थियो।
ए, घडी पनि हेर्न पाइएन है।
हजुर
ए, भनेपछि अनि त्यो दिन चाहिँ तपाईँको ससुराबाले चाहिँ अलिकति धेर जाँडक्सी पिएर आएर चाहिँ तपाईँहरूलाई गाली गरिरहनु भएको थियो है?
हजुर।
त्यतिखेर चाहिँ तपाईँहरू छिमेकीकोमा सुत्नु जानुभयो।
मेरो श्रीमतीलाई गाली गर्नुभएको थियो।
ए, अनि त्यो जुन दिन घटना घट्यो त्यो दिन चाहिँ तपाईँको ससुराबासँग चाहिँ केही ज्वाइँ र ससुराको चाहिँ केही त्यस्तो प्लानिङहरू कुराकानी के भइरहेको थियो त?
हाम्रो केही भएको थिएन त्यस्तै। म पनि त्यतिखेर गाउँ फेरि गएको थिएँ दिउँसोतिर। अनि म पनि 4 बजीतिर आएँ, त्यतिखेर गाली गरिदिइराख्नु भएको थियो। त्यतिकै 5-6 बजीतिर चाहिँ खाना खाइयो होला।
ए ए, त्यही गाली सुन्न नसकेपछि चाहिँ तपाईँहरू छिमेकीकोमा गएर चाहिँ सुत्नुभयो है?
हजुर।
त्यति बेला चाहिँ कसलाई गाली गर्नुभएको थियो तपाईँको ससुरा बुवाले?
मेरो श्रीमतीलाई।
ए श्रीमतीलाई, तपाईँको श्रीमतीलाई चाहिँ गाली गरिराख्नु भएको थियो है?
हजुर।
अनि खाना खाएर तपाईँ घरबाट निस्किनु भयो कि त्यतिकै छिमेकीकोमा जानुभयो?
त्यतिकै आएँ, 4 बजीतिर आएँ अनि खाना खाएँ, नानाले पस्किनु भयो, दिनुभयो अनि त्यतिकै गाली गर्नुभएको थियो।
आहा,
अनि त्यतिकै बसिरहेको थिएँ अनि सुन्ता आयो, त्यतिकै पानी पनि परेको थियो।
ए के भनेर गाली गर्नुभयो? गालीका केही कुराहरू हामीलाई सुनाइदिनु न, के सुन्नुभयो?
अब निस्केर जा, यसै निस्केर गइहाल अब भनेर।
छोरी र ज्वाइँ निस्केर जा, तिमीहरूको घरमा निस्केर जा भनेर बाबाले गाली गरिराख्नु भएको थियो है।
हजुर हजुर हजुर
कस्तो अनुभव? तपाईँले त ससुरालीको एउटा अनुभव पनि बटुल्नु भएछ है। एउटा ज्वाइँ हुनुहुन्छ तपाईँ, नाताली फुलबहादुर राई 52 वर्ष जो अहिले मृत हुनुहुन्छ, मरिसक्नु भएको छ, आफ्नो छोरीले चाहिँ उहाँलाई चाहिँ मार्नु भएको छ होइन।
हजुर।
बाबाले त्यसो भन्दाखेरि आफ्नो ज्वाइँको पीडा पनि धेरै पीडा भयो होला, मनमा पीडा कस्तो लाग्यो त्यति बेला?
हुन्छ भन्दाखेरि अब हुन्छ अलिअलि पीडाहरू धेरै हुन्छ।
कस्तो महसुस गर्नुभयो त्यति बेला तपाईँले?
अब लकडाउन नखोलेको भए त अब गइन्थ्यो नै होला अब।
त्यही दिन जानुहुन्थ्यो तपाईँहरू?
हजुर, त्यही दिन जानु पनि सकिन्थ्यो अब लकडाउन खुलेको भए त।
लकडाउन खोलेको छैन, त्यही भएर तपाईँहरू अडिएर बस्नुभयो होइन त?
हजुर
तपाईँलाई ठ्याक्कै यो मृत्यु हुनुको कारण चाहिँ कस्तो के लाग्छ?
भन्नु
छोरीले बाबालाई मार्नुको मुख्य कारण चाहिँ कस्तो के लाग्छ, कस्तो लाग्छ, के कारणले मार्यो जस्तो लाग्छ?
त्यो मलाई त्यति थाहा।
तपाईँको आफ्नो घरमा चाहिँ परिवारमा चाहिँ को को हुनुहुन्छ त तल चाहिँ?
भाइ हुनुहुन्छ, बहिनी, मम्मी, बाबा।
ए, अनि यहाँनिर सुषमाको कान्छी बहिनीलाई चाहिँ तपाईँले विवाह गर्नुभएको चाहिँ कति भयो त?
5 वर्ष।
5 वर्ष भयो है।
हजुर।
ए, भनेपछि तपाईँहरू दुईबाट चाहिँ सन्तानहरू छन् कि छैनन् त?
छैनन्।
छैनन् है।
आदरणीय दर्शकबिन, आज हामीले आजको अङ्कमा तपाईँलाई इलामको शान्तिडाँडा वार्ड नम्बर 6 देउमाई नगरपालिकामा लगेर गएका थियौँ कि जहाँ आफ्नै बाबालाई बन्चरोले काटी काटी हत्या गरेका सुषमा राईको घरमा गएर गएका थियौँ। उहाँको आफ्नो कान्छो ज्वाइँसँग हामीले आजको अङ्कमा कुराकानी गऱ्यौँ। दर्शकबिन, आफ्नो ससुराली घरमा आएको कान्छो ज्वाइँ रहेछ फुलबहादुर राईको। त्यति बेला लकडाउनको समयमा चाहिँ आफ्नो श्रीमतीलाई लिन आएको, लकडाउन अगाडि नै लिन आएको र लकडाउन भएपछि चाहिँ उहाँहरू यहाँ अल्झिएर बस्नुभएको रहेछ। र आफ्नो बाबाले त्यो दिन चाहिँ आफ्नो छोरी र ज्वाइँलाई तिमीहरूको आफ्नो घर निस्केर जाऊ भनेर धेरै गाली गर्नुभएको अनुभव, आफ्नो कुरा, आफ्नो मनको पीडा, आफ्नो मनको कुरा चाहिँ कान्छो ज्वाइँले राख्नुभएको छ। उहाँसँग गरिएको दुःख सुखको कुराकानी आजको अङ्कमा हामीले ल्याएर आएका थियौँ। यो एक्सक्लुसिभ न्युज ल्याएर आएका थियौँ। तपाईँलाई कस्तो लाग्छ? हाम्रो पावरफुल न्युज अनलाइन टिभी र मिराकल अनलाइन टिभीलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी पनि बजाइदिनु होला र यो भिडियो सेयरको अप्सनमा गएर फेसबुकमा, मेसेन्जरमा, भाइबरमा जे जेमा हुन्छ तपाईँहरूले जे जेमा सेयर गर्न सक्नुहुन्छ त्यसमा सेयर गरिदिनु होला। यही हामी कामना गर्न, यही हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। यति भन्दै म कार्यक्रम प्रस्तोता बिरु लिम्बू र क्यामेराम्यान सन्दीप योङहाङ लिम्बू एकैसाथ आजको अङ्कबाट बिदा हुन चाहन्छौँ र यस पश्चात हामी पुनः अर्को अङ्कमा सुषमा राईको बाबालाई सुषमा राईले कसरी हत्या गरेको थियो भन्ने कुरा उहाँको छिमेकीहरूसँग गरिएको एक्सक्लुसिभ न्युज पनि ल्याएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, सेवारो।